चाहिँ हर्क साम्पाङ मात्र होइन क्या, यहाँको जनप्रतिनिधि अरू अरू पनि हो क्या, होइन? सबै पार्टीकोले गर्नु पर्यो र त यसरी खेलाडीहरू जन्मिन्छ त। आज हेर्नुहोस् त, हिजो हेर्नुहोस् त, राज भगतको एउटा जिम मात्र थियो होइन त दाजु हुनुहुन्थ्यो, राज भगतको एउटा मात्र जिम थियो।
लाग्नुहुन्छ तपाईँहरूलाई थाहा नै छ एउटा महिलाप्रतिको जिम्मेवारीहरू। उहाँहरू जिमदेखि घर गएर आनन्दले बस्नु पाउनुहुन्छ, महिलाहरू जिमदेखि घर गएर हतार हतार किचन छिर्नुपर्ने हुन्छ, उता छोरा पढाउनु।
3 लाख खर्च गरिरहँदाखेरि पाउने भनेको मरेर 1 लाख हो। अनि त्यो किसिमले गर्दाखेरि पनि अलिक एउटा टाइटल जित्ने अब मेरो पुग्यो, अब यसो हेऱ्यो कसैले अब
हामी हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु भन्ने खबर आइसके पछाडि यो त हाम्रो लागि एकदम राम्रो कुरा हो होइन। जहाँ मान छ त्यहाँ त जानै पर्छ सम्मान पाउनको लागि। त्यहाँ जहाँ मान गरिन्छ त्यहाँनिर गएन भने अपमान हुन्छ होइन, जानेको पनि र बोलाउनेको पनि अपमान हुन्छ। तसर्थ हामी यहाँनिर हाम्रो क्षेत्र नम्बर 1 माननीयज्यूको निमन्त्रणलाई स्वीकार गर्दै होइन हामी यहाँनिर हार्दिक बधाई तथा शुभकामनाको हामी उसमा आएका छौँ र उहाँले हाम्रो बडी बिल्डिङ क्षेत्रमा रहेको यस क्षेत्रमा अब के कस्तो होइन तपाईँको अप्ठ्यारोहरू छन् होइन, के कस्तो अब कठिनाइहरू छन् देखि लिएर यावत कुराहरूको विषयमा जानकारी लिनुभएको छ। हामीले विस्तृत रूपमा उहाँलाई जानकारी पनि गराएका छौँ। उहाँले अब यो क्षेत्रलाई धेरै नै अब माया गर्नुभएको उदाहरण पनि छँदैछ। विगतमा पनि उहाँ मेयर भइराख्दाखेरि अब हाम्रो मिस्टर के मेन्स फिजिक्स भएर हाम्रो आउँदा हाम्रो धरान 1 नम्बर वार्डका अवतार श्रेष्ठज्यू पनि मेन्स फिजिकको टाइटल जितेर आइराख्दाखेरि उहाँलाई त्यो हामीले नगर परिक्रमा पनि गराएका थियौँ। उहाँलाई ल्याएर हामीले होइन सानो पुरस्कृत पनि गरेका थियौँ। यस्ता कुराहरू उहाँसँग एउटा खेलकुद क्षेत्रमा एउटा लगाव छ क्या। त्यो क्षेत्रको पनि फेरि विशेष गरी अलिकता बडी बिल्डिङमा पनि उहाँको लगाव छ होइन। हामीलाई त्यतिखेर पनि एउटा सानो होइन त्यति यति यति सालमा को को के के भएको पनि उहाँले उदाहरण पनि दिनुभएको थियो, जबकि हामीलाई पनि नलेज छैन। यद्यपि म पनि अब यस क्षेत्रमा चाहिँ लागेको भर्खर भर्खर नै हो होइन, पक्का बडी बिल्डर त होइन, तर अब बडी बिल्डिङ तथा अब फिटनेस एसोसिएसनको अध्यक्ष भन्ने बित्तिकै भयङ्कर बडी बिल्डर हुनुपर्छ भन्ने पनि होइन, तर यो क्षेत्रलाई माया गर्ने भएको कारणले गर्दाखेरि साथीभाइको सरसहयोग र साथीभाइहरूको सहकार्य, सुनसरी बडी बिल्डिङ सङ्घका अध्यक्षज्यूले देखेर लगाव देखेर पनि होला, अब विकास भाटी जतिको मान्छे चाहिँ हुनुपर्छ भन्ने लागेर नै होला, उहाँहरूको साथ सहयोगले गर्दाखेरि आज म यो ठाउँमा छु। र भोलिको दिनमा मैले अब धरान बडी बिल्डिङ तथा फिटनेस क्षेत्रमा चाहिँ राम्रोसँगले काम गर्ने एउटा दृढ विश्वास पनि लिएको छु। हाम्रो टिमले नै अब त्यो विश्वास लिएको छ। यसलाई चाहिँ अब नयाँ उचाइमा, नयाँ एउटा भनौँ न ठाउँमा यसलाई चाहिँ अवतरण गर्ने होइन, त्यस पश्चात अनि अब आउने पुस्ताहरूले यसलाई निरन्तरता दिन्छ भन्ने मलाई लागेको छ।
जस्तो अहिले भर्खरै माननीयज्यूले भन्नुभयो होइन, तपाईँहरूको त्यस्तो केही समस्याहरू छन् भनेदेखि होइन, म सदनमा राख्छु, म सदनमा जाने मेरो एक्सेस छ भनेर त्यस्तो के समस्याहरू छन् यहाँ?
अब यसमा अलिकति विस्तृतमा म त कुनै टाइटल र गेम खेलेको छुइनँ होइन, त्यो भएको कारणले गर्दाखेरि मलाई भन्दा पनि अझ धेरै चाहिँ उहाँ अब पूर्व मिस्टर कोशी पनि होइन, यो क्षेत्रमा अब कति के लगानी हुन्छ उहाँले चाहिँ विस्तृतमा दिनुहुन्छ होला जानकारी।
अब यो बडी बिल्डिङ क्षेत्र होइन यहाँ मात्रै नभएर संसारमै अब महँगो गेम भनेर प्रायः सबैलाई अवगतै छ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि अब एउटा खेलाडीले गेम खेल्दै गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने काम छ भने कामलाई त्याग्नुपर्ने हुन्छ होइन, घर परिवारलाई पनि एक साइडमा राखेर चाहिँ आफूलाई कमजोर बनाएर होइन सबै कुरा जिम, अघि पनि मैले भनिहालेँ त्यहाँ होइन, gym to room, room to gym होइन, त्यो मात्र सोचेर त्यस्तो तरिकाले 3 महिना अब लागतको कुरा गर्नु पर्दाखेरि एउटा गेम खेल्दाखेरि, एउटा नर्मल गेम खेल्दाखेरि पनि मिनिममको कुरा गर्दैछु 3 लाख खर्च हुन्छ मिनिममको कुरा गर्दाखेरि है। अनि पाउने भनेको एउटा मिस्टर धरानको लागि एकछिनको लागि भने 3 लाख खर्च हुन्छ होइन त। अनि 3 लाख खर्च गरिरहँदाखेरि पाउने भनेको मरेर 1 लाख हो। अनि त्यो किसिमले गर्दाखेरि पनि अलिक एउटा टाइटल जित्ने अब मेरो पुग्यो, अब यसो हेऱ्यो कसैले अब त्यही माथि अब उच्च ओहदाको मान्छेहरूले यहाँको भनौँ न जनप्रतिनिधिहरूले अब यहाँ सम्बन्धित निकायहरूले पनि अलिकति खेलाडीहरूलाई हौसला र प्रदान हौसला होइन प्रोत्साहन चाहिँ अलिकति धेरै नै क्या तल क्या एकदम। अनि त्यो भएको कारणले गर्दा पनि विदेशिनु पर्ने त्यो चाहिँ एउटा खेलाडीहरूको बाध्यता छ। अनि अहिले चाहिँ के छ पछिल्लो समयमा चाहिँ के छ भनेदेखि अहिले बालेन सरकारले होइन अहिले भर्खरै मात्र मैले न्युज हेरेँ होइन, खुसी पनि लाग्यो मलाई। अब राष्ट्रिय स्तरमा को खेलाडीहरूलाई चाहिँ एउटा सम्मान दिने होइन, उ गर्ने एउटा बजेटको रूपमा एउटा आर्थिक सहयोग होइन, त्यो तरिकाले मलाई खुसी पनि लाग्यो सुन्दाखेरि। त्यही कुरा पनि यहाँ हाम्रो प्रदेश स्तरमा पनि हुनु पर्यो क्या खेलाडीहरूको लागि। प्रदेश स्तरमा त्यस्तो कुनै केही देखिएन, मात्र एउटा मैले हर्क साम्पाङले चाहिँ अहिले पहिल्यैदेखि है, इभन मलाई पनि भनौँ होइन, सबै खेलाडीहरूलाई चाहिँ बोलाउँदै अवतारलाई भयो होइन, जो चाहिँ मेन फिजिक्सको टाइटल होल्डर पनि हुन्छ, उहाँलाई पनि अब एक वर्ष भयो होला है, एक वर्ष अगाडि अब हामी नगरपालिकामा ठुलो सम्मान गर्नुभयो, मलाई पनि होइन महोत्सवको दिन। त्यो एउटा त्यो चाहिँ हर्क साम्पाङ मात्र होइन क्या, यहाँको जनप्रतिनिधि अरू अरू पनि हो क्या होइन, सबै पार्टीकोले गर्नु पर्यो र त यसरी खेलाडीहरू जन्मिन्छ त। आज हेर्नुहोस् त, हिजो हेर्नुहोस् त, राज भगतको एउटा जिम मात्र थियो होइन त, दाजु हुनुहुन्थ्यो, राज भगतको एउटा मात्र जिम थियो होइन, चन्दन दाईको। अनि हुँदै अहिले हुँदै कति 14-15वटा त छ नि त जिम होइन, हिजो हामीले काउन्टिङ गर्दाखेरि 14-15वटा धरानमा जिम थियो। त्यो किन भन्दाखेरि चाहिँ यसरी अब हेल्थ कन्सियस भइसकेको छ अहिले होइन। अहिले क्याफे बढेको छ हर गल्ली गल्लीमा होइन, यस्तो ग्रिन टी बढेको छ, जिम बढेको छ, यस्तो फुटसल यहीँ अगाडि छ तपाईँहरूकै घर आँगनमा होइन, हाम्रै घर आँगन अगाडि। त्यसरी झन् यस्तो हामीले चाहिँ अब बडी बिल्डिङ त अझ अरू खेलहरू मध्येमा है अलिकति महँगो अनि अलिकति गाह्रो पनि हो क्या। त्यही भएर यो खेलाडीहरूलाई चाहिँ यो बडी बिल्डिङको हामी अब फुटबललाई होइन देख्छु, अलिक फुटबल त एउटा लोकप्रिय पनि खेल हो होइन, फुटबललाई अलिक प्रायः जसो सबैतिर उ गरेको देखिन्छ, प्रायः बडी बिल्डिङलाई चाहिँ त्यो देखिँदैन क्या, अलिकति तलै पारेको देख्छु क्या। जस्तै सम्बन्धित ठाउँ यहाँको स्थानीय निकाय, स्थानीय सरकारले पनि अलिकतिले हौसला सान्त्वना प्रदान गर्नुपर्छ, आर्थिक रूपमा पनि गर्नुपर्छ भन्ने लाग्छ हामीलाई।
यता महिलाहरूबाट पनि केही जाओस् नायक
हजुर, हिसाबले मैले भन्नुपर्दाखेरि चाहिँ विशेष गरेर उहाँहरूले आफ्नो कथा व्यथा भन्नुभयो होइन, तर उहाँहरूको आफ्नो सँगसँगै हामी महिलाहरूको अझ बढी काँधमा जिम्मेवारी, पारिवारिक जिम्मेवारीदेखि लिएर शारीरिक रूपमा हामी उहाँहरूभन्दा अलिकति चुनौतीपूर्ण छौँ कि। हाम्रो चाहिँ उहाँहरूको महिनैभरि एउटै हर्मोन चल्छ भने हाम्रो चारचोटि हर्मोन्स मात्रै चेन्ज हुन्छ क्या। भनेको मतलब शारीरिक रूपमा पनि हामी उहाँहरू जतिको छैनौँ, स्टेबल छैनौँ। र पनि यो क्षेत्रमा लाग्नुहुने दिदीबहिनीहरूले यति धेरै दुःख गर्नुहुन्छ, कष्ट गर्नुहुन्छ, तर उहाँहरूको दुखाइ चित्त दुखाइ के भन्दा त हामीले भने जति सुविधा पाइनौँ, उहाँहरूले त झन् केही पाउनै भएको छैन के। यहाँ मैले थाहा पाएदेखि धरानमा स्टेट लेभलको पनि कुनै महिला प्रतियोगिता पनि आजसम्म भएको छैन। खेलाडी नभएर होइन, हुनुहुन्छ, तर त्यो गर्ने नै मान्छे हुनुहुन्न के। अब किन दुई चारजनाको लागि गर्ने, त्योभन्दा त बरु हामी पुरुषकै गर्छौँ, अलिकति मान्छे धेरै हुन्छ भन्ने हुन्छ। त्यो कारणले गर्दा नि महिला खेलाडीहरू त धेरै पछाडि हुनुहुन्छ है पुरुषको तुलनामा। यसको मतलब पुरुषलाई चाहिँ राम्रो, महिलालाई नराम्रो भन्नु खोजेको होइन, तर महिलाले अझै पनि अपर्च्युनिटिजहरू पाउनु भएको छैन। जो लाग्नुहुन्छ यति दुःख कष्ट गरेर लाग्नुहुन्छ, तपाईँहरूलाई थाहा नै छ एउटा महिलाप्रतिको जिम्मेवारीहरू, उहाँहरू जिमदेखि घर गएर आनन्दले बस्नु पाउनुहुन्छ, महिलाहरू जिमदेखि घर गएर हतार हतार किचन छिर्नुपर्ने हुन्छ, उता छोरा पढाउनु पर्ने हुन्छ कि छोरी पढाउनु पर्ने हुन्छ कि सासु ससुराको दबाई पानी दिनुपर्ने हुन्छ। त्यो अवस्थाबाट पनि उहाँहरूले अगाडि बढ्ने कोसिस गरिरहनु भएको छ, तर उहाँहरूले अहिलेसम्म कुनै पनि राज्यबाट अथवा कुनै पनि उयोबाट चाहिँ मैले सुविधाहरू पाउनु भएको छ। उहाँहरूले पाउनुपर्ने एज एन खेलाडी होइन, एउटा खेलाडीको रूपमा पाउनुपर्ने मान सम्मान, सुख सुविधाहरू केही पनि पाउनु भएको जस्तो लाग्दैन। र आउने दिनमा चाहिँ यो कुराहरूलाई हामीले पुरुष सँगसँगै महिलालाई पनि प्रायोरिटी दिनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो होइन। म चाहिँ त्यो हिसाबले अगाडि बढ्नु खोजिरहेको छु। र अहिले भनेको भर्खरै धरान बडी बिल्डिङ सङ्घमा गठन भएकोमा मलाई पनि कोषाध्यक्षको रूपमा राख्नु भएको छ। त्यो चाहिँ मेरो लागि पदभन्दा पनि एउटा अपर्च्युनिटी हो जस्तो लाग्छ। अब आउने दिनमा मैले पनि मेरो कुराहरू पनि दुईजनाले भए पनि सुनिदिनुहुन्छ होइन, त्यो गर्दाखेरि चाहिँ महिलाहरूलाई अगाडि बढाउनको लागि मद्दत पुग्छ भन्ने मेरो चाहिँ ठुलो मान्यता रहेको छ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। अझ केही?
हस्।
लगभग 26 वर्ष भयो होला यो बडी बिल्डिङ क्षेत्रलाई अहिलेसम्म कसैले पनि हामीलाई यसरी सम्मान पनि गर्नुभएको थिएन। यो गर्नुहुन्छ जस आज हाम्रो माननीयज्यूले हामीलाई बोलाएर सम्मान उयो गर्नुभयो, धन्यवाद, उयो धेरै धेरै सम्मान गर्नुभयो, यसमा धेरै धेरै जस बधाई दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। जस तपाईँहरूसँग दुई शब्द बोल्न पाउँदा पनि तपाईँहरूलाई पनि जस यो लिनु भइदिएकोमा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। र साथै भन्दा पनि हाम्रो यो बडी बिल्डिङ क्षेत्रमा त हाम्रो गेमहरू त भइरहन्छ, तर सुनसरीमा चाहिँ हाम्रो खेलाडीहरू एकदम पछि परेको छ क्या। खेलाडीहरूलाई न फन्डिङ छ, न के छ, न नगरले के दिन्छ। अब त अघि हाम्रो खेलाडी भाइले भनिहाल्नुभयो, सन्दीप गिरी भाइले, एउटा सानो गेम खेल्दाखेरि, मिस्टर धरान गेम खेल्दाखेरि पनि अहिले लगभग तपाईँको जस 3 देखि 4 लाख रुपियाँ खर्च हुन्छ। अनि जस हामीले धरानमै अब खेलाडीहरू प्रोडक्ट गर्नु पर्दाखेरि फन्डमै पैसै छैन, फन्डिङमा पैसै हुँदैन। जस नगरले चाहिँ हामीलाई चाहिँ जस बडी बिल्डिङ क्षेत्रलाई चाहिँ एकदम पछि पारे जस्तो लागिरहेछ क्या। त्यही भएर धरान अब नगरले पनि हाम्रो यो जस बडी बिल्डिङ क्षेत्र, यो शारीरिक सङ्गठन क्षेत्रका खेलाडीहरूलाई यसो फन्डिङ गरिदिनुहोस् भन्ने त्यस आश छ। आज जस माननीयज्यूले भन्नुभयो जस खेलाडीहरूको लागि जस्तो धरानबाट नगर क्षेत्रबाट अब खेलाडीहरू काठमाडौँ जानु पर्यो, पोखरा जानु पर्यो भने अब छैन पैसा, फन्डमै पैसा हुँदैन। हो त्यो एउटा आज माननीयज्यूले जस अब सहयोग गर्छु भन्नुभएको हुनुहुन्छ, जस खेलाडीहरूको हितको लागि पनि माननीयज्यूले यो कुरा राखिदिनु भने धेरै धेरै खेलाडीहरूलाई टेवा पुग्छ भन्दै मेरो कुरा यहीँ।
एउटा मात्र प्रश्न, जस्तो अहिले यहाँ बहिनीले भन्नुभयो नि होइन, महिलाहरूको चाहिँ नि त्यो प्रतियोगिता हुँदैन, अहिलेसम्म भएको छैन, हामी चाहन्छौँ जस्तो खालको आशा व्यक्त आयो नि त होइन, किन हुन सकेको छैन यो चाहिँ यो क्षेत्रमा?
हजुर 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 हजुर। त्यो चाहिँ यस्तो छ भने जस धरानमा चाहिँ अहिले पहिला जस्तै अब सबै प्राय अब महिलाहरू जति अब सबै प्राय गृहिणी नै भएर बसिरहेछ। जस अहिले चाहिँ लकडाउन पछि मात्र तपाईँको जुन लकडाउन भयो, लकडाउन पछि मात्र अहिले अब जस एक्सर्साइज हुनुपर्दो रहेछ, शारीरिक तन्दुरुस्त हुनुपर्दो रहेछ भन्ने मात्र अहिले चाहिँ निस्किन जस महिलाहरू पनि धेरै धेरै अगाडि जुम्बादेखि लिएर कसरत गर्नुपर्नेदेखि लिएर जस अहिले चाहिँ भर्खर भर्खर चाहिँ धरानमा स्टार्ट हुँदैछ। त्यही भएर महिलाहरू अहिले जस योभन्दा अगाडि 2, 4, 5 वर्ष अगाडि हुनुहुन्थ्यो, खेलाडीहरू हुनुहुन्थ्यो, एकजना अन्जना भन्ने बहिनी हुन्थ्यो, अहिले उहाँ पनि बाहिर पलायन भयो, युके हुनुभयो। जस पूर्वबाट चाहिँ स्टार्ट भएको अब जस अहिले मानिने हुन्छ रजनी श्रेष्ठ, उहाँ चाहिँ अब जस टाइटल होल्डर पनि हो, उहाँ चाहिँ अहिले मानिने हुन्छ। तर म अहिले नै चाहिँ भर्खर भर्खर भएकोले गर्दाखेरि धरानमा चाहिँ महिलाहरू एकदम पछि परेको छ यो शारीरिक टुर्नामेन्ट यस क्षेत्रमा।
आगामी दिनमा त्यो अपेक्षा गरौँ हामी।
अब चाहिँ भर्खर सुरु हुँदैछ, अब चाहिँ केही हुन्छ कि भन्ने आश छ। हस् त, हस्, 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 हस्।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।